जनावर भयो के रे, स्याल वनको जनावर भयो।
फोटो मैले उ गरिदिन्छु है, भिडियो गरिदिन्छु है, तपाईँहरूको सम्झना हुन्छ।
त्यहाँ जान्छ के गोरु चर्न जान्छ जङ्गलतिर, स्याल भेट्छ अरे।
अँ।
ओहो मिजु नमस्कार भन्छ।
अँ।
के भयो, के जानु पर्नु भयो, के जानु पर्नु भयो होइन अरे।
ए, स्यालको मिजु गोरु हो?
गाडी निक्ल्यो भन्ने।
स्यालको मिजु के गोरु हो? गोरुलाई नमस्कार भनेको स्यालले।
वनको जनावर स्याल, घरको जनावर चाहिँ नि गोरु।
अँ।
मिजु मिजु भेट भयो अरे।
अँ।
त्यहाँबाट मिजु मिजु भेट भएर गोरु चर्दै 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 गयो अरे के।
अँ।
गोरुको तल यस्तो हुने भयो के अरे। स्यालले के भन्यो, ओहो उसको मनमा नै भन्यो के, ओहो यी मिजु त यस्तो हल्लो औल भर्खर यो खानु पाए म टन्न अगाउँछु, अगाएपछि म त मजाले ओडारमा गएर बस्छु भनेर ठुक्निन्छ।
उम्,
मिजु मिजु कुरा चाहिँ गरेर मिजु भन्नु मैले खाने सुनेको थिएँ।
उम्,
घाँस चरा चरा गयो, घाँस खाँदै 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 लेखा गयो गोरुले।
उम्,
त्यहाँ त अब हावाहुरी चल्न थाल्यो, गडङ गुडुङ गर्न थाल्यो, औषध पानी आउनु थाल्यो। ल मिजु वनको जनावर वनै बस्छ, म त घरको जनावर घरमै जान्छु भनेर गोरु चाहिँ नि पुच्छर ठाडो गराएर तल डग्लो रे।
उम्, उम्, उम्।
स्यालले यसो निराश भयो, ओहो म आराम खोजेर म केही आराम खोजेर खान त अगाउँदैन। मिजुले आयो पौ झुका छ्या त्यत्रो आलमा झर्ला टुरुङै टुरुङ हल्ला भर्खर झर्ला यो खान पाएमा अगाएर ओडारमा बस्यो भने म त खान पाइन्। मिजु अगाएर भाग्यो, म त भोगे नि ओडारमा गएर बस्छु भनेर ओडारमा गएर निराश भएर रोएर बस्यो के।
स्याल।
स्याल चाहिँ गोरु चाहिँ टन्न अगायो घरतिर गयो गोठालो टन्न।
अँ। यो कथाले फेरि के सिकाउन खोजेको खास? अँ, यो कथाले के भन्न खोजेको?
मैले
अँ।
त्यहाँ
हल्लिएछ कतिखेर ढल्लाएर लैजाउँला भनेको छ कि यसले,
घरमा फेरि नआउने हेरेको क्या।
ए
त्यो उखान गरेको कि हामीले।
ए, त्यही हो भनेपछि स्याल परियो आफू, गोरु नै स्याल परियो।
स्याल जस्तै कुर्दै बस्दै गरेको त्यो उखान गरेको क्या।
अँ।
अब त मिजु हल्लिसकेको छ, टुटुमै छ, यति हालेछ झर्छ, म खान पाउँछु, खान पाए पेट अगाउँछ ओडारमा
अँ। त्यस्तो फकाइ फकाइ गोरुलाई लडेर जाने मिज्जु भनी भनी।
भनेर गोरुले माखाल टोक्छ गोरुलाई होइन, त्यति भए पुग्छ नि गोरुले।
अँ, फकाउन छ भने त उसलाई त मिज्जु लाउन पर्ने हो त।
स्याल गयो
अँ।
टक्क चाहिँ गोरु पनि अगायो, झरेला भयो, हावा हुरी चल्यो, गरम कुरुङ गर्न थाल्यो, औषध पानी आउनु थाल्यो। ल मिजु वनको जनावर वनमै बस्छ मिजु, म घरको जनावर म घर जसरी फर्किनु पर्छ भनेर पुच्छर ठडाएर गोरु चाहिँ भाग्यो।
अँ। अँ।
खुइया यत्रो आलमा टुटुङ केमा जाने, केमा आउँदैन, उनीहरू बसेर नजानु गोरुलाई खान पाए पेट अगाउँछ, चार पाँच मलाई कुटी ओढाएर गएर बस्छु, म चाहिँ भोकै ओढाएर जान्छु, टुर खाएर
अँ। अँ। अँ।
ठुक ओढारमा गएर बस्यो स्याल।
त्यसलाई टेन्सन भयो त्यहाँबाट रोएर बस्यो ओडारभित्र।
गोरु चाहिँ कति दौड्यो घर आयो गोसामा पानी
होइन, त्यो रुख ढल्लाएर लैजाउँला भनेको चाहिँ यसले त्यही स्यालको कथा गरेको कारण त्यो हो क्या।
मलाई यो झर्दैन अहिले, ठुलो पानी आउनुपर्छ, बर्खामा बन्नु घर
अँ। अँ।
समिति
अस्ति नै त्यत्र टाउको झन्डै फुटाल्नु होइन?
यहाँ बोक्रा मात्र झरेको छ, त्यो लिन जाने त्यो भित्तामा बोक्रा झरेको छ कि
ए, यो कच्चो हुने रहेछ क्या सिसौ फेरि।
धमिराले।
के अरे भित्र हुनुहुन्छ मम्मी? कति दाइले उनको निस्केको के घमौरा होइन? बाबा मुखैभरि घमौरै घमौरा निस्क्यो।
यो ढल्केको रहेछ है, त्यो भाँडाको टुप्पामा टेकेको छ कि त्यसले।
कस्तो हावा लागेको,
हावा पनि चिसो आयो त हुन्थ्यो नानी, तातो हावा।
अलिकति तातो फेरि यो रोग लाग्ने हावा हो के।
हजुर,
कहाँ जानुभएछ अरू? आँखा हेर्नु, आँखामा के पस्यो, आँखामा कच्चै धुलो पसेर त।
आउनुभयो। हजुर,
यता हेर्नु न आन्टी, सँगै खिचेर राख्छु कि तपाईँ र अङ्कलको
यहाँ यसो गर्दैछ, अनुहार खिच्याउँछ।
अनुहारको।
यहाँ सेउली पऱ्यो उनी भयो। अब
कति राम्रो देखिनु भयो तपाईँले त्यस्तो सोध्नु भयो, तपाईँ लास्टै राम्रो हुनुहुन्छ।
ओ यस्तो लुगा हेर, यो लुगा आर्ना बस्ने के अरे कामीको ढोक यस्तो धुन पर्दैन, धारा पानी छैन,
आज धन्यवाद। आज
तपाईँका छोराहरू कतिजना? चारवटा कि कतिवटा अरे?
चार।
चार भाइ होइन? चार भाइ, एउटी बुहारी, एउटी नातिनी।
हजुर।
चिया खाने र।
ल।
हिँड्नुभयो।
त्यता पनि हेर्दै गरेँ।
ढल्दैन। आफैले स्यालको कथा निकाल्छ त्यो दाउरा हेरी हेरी।
हजुर, के को ढल्दो होला अहिले चाहिँ, बोक्राभरि निस्किएको छ।
हजुर।
व्यापार छोड्नुभयो अहिले, अब जाडोमा?
अब गरम, अब जाडोमा त सुरु गर्ने होइन, यो गरम महिनाभर बस्ने हो।
हजुर, अचार त जाडो गर्मीमा बिक्थ्यो होला त अचार then
अचारमा मात्र फाइदा छैन, सबलाई पुर्याएको पुर्याएको
पुऱ्याइसक्नुभयो? ए,
5 डब्बा 6 डब्बा राख्ने।
अर्डर दिन्छन्, आफै अर्डर दिन्छन् अङ्कल?
हजुर।
ए, सहिलो हुन्छ त उसो तपाईँलाई त अर्डर दिएपछि सक्यो होइन? फोन गरेर अर्डर दिन्छन्, फल्ना फल्ना ल्याइदिनु भन्दा।
त्यो गाउँ उनीहरू गाउँ गाउँ छिमेकी हुन्छन्, यस्तै हाम्रो यस्तो लाइन हुन्छ।
अँ अँ
5 डब्बा, कोहीले 3 डब्बा 4 डब्बा अर्डर गरेर त्यही हिसाबले लाने अनि बुझाउने आउने।
ए ए, सहिलो हुन्छ तपाईँलाई त।
सिद्रा पनि त्यही हो, कोहीले 5 किलो माग्छ, कोहीले 2 किलो माग्छ, कोहीले 3 किलो माग्छ।
अँ हजुर।
अनि झ्याप झ्याप बुझाए आउने हो। फुटकर बेच्दाखेरि भने रात पर्छ मलाई, त्यो खुजुरा बेच्दाखेरि।
ए अँ अँ, किलो किलोको हिसाबले दिने उसो भए सबैलाई।
खुजुरामा त 1 पाउ आधा किलो, धेरै जानु भने 1 किलो राख्छन्।
अँ।
यो किराना दोकानहरूले राख्छ क्या, हजुरको दोकान हुन्छ नि।